तरकारीहरू सब रेडी भइसकेको छ। आज फेरि हाम्रो घरमा बन्न लागेको छ यो तरकारीहरूसँग चाउमीन। गाजर भयो नेपालदेखि आएको च्याप्टे सिमी, कान्छी दिदीले ल्याउनु भएको, धेरै धेरै धन्यवाद साइली कान्छी दिदीलाई।
भैँसीको सुकुटीलाई अब चाहिँ भैँसी है, फेरि भैँसी होइन, भैँसीको सुकुटी।
भैँसीको सुकुटीलाई अब टक्क लाएर भुटेर अब हामी चाउमीन खाएर पल्टाएको। आमामामा भुइँतिर नपल्टाउ है, कस्तो मिठो बास्ना आएको के, एकदमै मिठो बास्ना।
धेरै झुसेको नि त,
हेर्नु खाउ खाउ लाग्दो बनाउनु भयो। ल अब चाहिँ कतिखेर खाउँ जस्तो भइसक्यो। मेरो मुखले, आँखाले, पेटले थाम्न नसक्ला जस्तो भइसक्यो है। अब चाहिँ हट्ट ल, दामी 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 मिठो।
धेरै।
ल यो भान्सा सफा गर्नलाई चाहिँ 2-3 घन्टा लाग्छ होला। ल हेर बाबु धरी हाँसिसक्यो।
ल
हट्ट मिठो मिठो।
आज फेरि पनि
ठुले परिवार आइसकेका छौँ। हेर्नु न हजुरको ठुलेको कपाल पनि मिलाइदिनुपर्छ कहिलेकाहीँ, के गर्नु।
ल त फेरि पनि आज चाहिँ आइसकेका छौँ। सबैभन्दा पहिले तपाईँहरूलाई हामी ठुले परिवारको तर्फबाट चाहिँ प्रणाम गर्न चाहन्छौँ। नमस्ते।
नमस्ते, नेपालीहरूले बुझ्ने, सम्पूर्ण विश्वले बुझ्ने भाषा नमस्ते है।
नमस्ते।
नमस्ते, यहाँ सम्पूर्णमा स्वागत गर्दछौँ। हजुरहरूको ठुले परिवार मिठो खाना लिएर आइसकेका छौँ। अब हामी दुईजना चाहिँ पहिला यहाँ ड्रिङ्क्स लगाउँ, ड्रिङ्क्स चाहिँ हाल्न बिर्सिएछ। आशा छ हजुरहरू स्वस्थ हुनुहुन्छ, व्यस्त हुनुहुन्छ, व्यस्तताको बावजुद पनि हामीलाई हेर्दै हुनुहुन्छ, लाइक कमेन्ट सब्सक्राइब गर्न आतुर हुनुहुन्छ होला मिठो खाना लिएर आइसकेको देखेर है। आज चाहिँ हाम्रो यहाँ घरमा हजुरहरूको ठुलेले बनाउनु भएको एकदमै स्पेसल बफ सुकुटी चाउमीन छ। थुक्पा भन्न आएछ, किनभने मलाई थुक्पा खान मन लागिरहेको थियो।
थुक्पा लागेछ, लागेछ, थाहा भयो।
मोमो चाहिँ हामीसँग छ। अनिखेर यो आलु चाट बनाउने ट्राई गरेको, तर मिठो चाहिँ भएको छ, नराम्रो देखे तापनि मिठै देखेको छ है त्यो।
हस्, धन्यवाद।
अनिखेर मोमो भइहाल्यो यहाँ मोमोसँग खाने
अचार, अचार ल चट्ट लाएर
अचार। अनि यहाँ हाम्रो साइली कान्छी दिदीले ल्याइदिनु भएको डल्ले पनि रहेको छ,
डल्ले ज्यानमारा।
च्यानमारा। यो चाहिँ साइड लगाउँ एकछिनलाई। ल प्रोस्ट, चियस, ल चियस, ल शुभ भोज, ल शुभ भोजन भन्नु भनेको झरे शुभ भोजन।
चियर्स। ल ल अब शुभ भोजन। र तपाईँहरूले एकदमै माया गरेर मिठो मानेर हेरिदिनुहुन्छ भन्ने ठुलो आशा है। हामी चाहिँ सुरु गऱ्यौँ है त, भक्काभट फटाफट है साथ।
यो सुकुटी चाहिँ हाम्रो मामाले बनाइदिनु भएको, मामा माइजूले धेरै धेरै धन्यवाद, एकदम मिठो भएको छ।
मिठो भएछ हौ, के हो भएन भएन भएन
ठुलेले त आज त
ल एकैचोटि खप्पै आयो।
मलाई फ्लप खुवाउला जस्तो छ हौ,
आमामामा पिरो पिरो रहेछ दिदी। ल तपाईँहरूले ल्याउनु भएको।
मिठो पिरो,
आमामा चुटचुट तारियो त नि।
धेरै पाकेछ कि टुक्रा टुक्रा पऱ्यो आज यहाँ।
चाउचाउ त तिमीले उसिनेको दोष तिमीलाई दिनु पर्ला।
म त यसले भन्दा पनि यसले नै खानु पर्यो है। यो
ओ पिरो यार, मर्छ क्या पिरो।
मान्छेले सुन्दा नि लाज हुन्छ खाएर मऱ्यो भन्दाखेरि। हुनु त खाएर मरे राम्रै हो भन्छ।
खाना चिलाउनुसम्म पिरो रहेछ। कस्तो मजाको भएछ यो सुकुटी त।
मोमो
खानु नि।
खानु न त।
दामी मिठो।
मोमो अचार त्यस्तै दामी। मोमो र अचार, आज मोमो र अचारमा चाहिँ मेरो प्यारीको दिन छ।
वाउ,
चाउमीन मैले बनाउँछु भनेको अलिकति चाउचाउ बढी उसिनिदिएछ प्यारीले, तर मिठो भएछ।
कस्तो मिठो भएछ।
सुकुटी दामी मजाले पाकेछ त है, मजाले भिजेको भएर मजाको पिरो ल्याएर आउनु भएछ हौ। खोर्सानी त ज्यानमारा त तपाईँहरूलाई धन्यवाद छ तपाईँहरूलाई धेरै धेरै।
मिठो पिरो के
मामा भन्दैछ
हजुर, मिठो भयो।
सिँगाले निकालेको आँसु करकर आएछ बिचरा पिरो भएर।
अचार पनि पिरो छ नि त, फेरि पिरो जति खाउँ त्यति खाउँ लाग्ने।
चाउमिन पनि पिरै बनाइदिएको फेरि मैले। ओहो मेरो डल्ले त
खानु खानु, मुखमा सुकुटी छ, चाट खानु न। आलु चाट
दामी भयो। खै मलाई अझै एक मुख लगाइदियो त।
है।
मिठो भएछ साँच्चै।
मोमो खानु, मोमो मोमो पहिला सेलाउँछ लु, सेलाइसकेछ है।
अहिले खोकी लाउने पिरो रहेछ हौ।
मोमो खानु, मोमो सेलाइसक्यो हट्ट।
खोर्सानी त।
हजुर।
मलाई चाट खुवाइदेऊ। यता पिरो एकदम कडा भयो, त्यो चाट अलिकति अमिलो अमिलो पनि छ नि त। दामी बनाएछ ठुलीले आज त चाट पनि है भन्छ त। यो मैले हालेको बियर पनि मिठो छ।
ठुलो बियर खानु भएपछि मक्खै के।
हो, मलाई साँच्चै भनेको आज यो खाने बेला त अहिले त नथाकी खाएको बेला भएर। कहिले काहीँ थाकेको बेला पर्नुपर्छ अनि यो पाउनुपर्छ। ओहो।
स्वर्गीय आनन्द हो।
ओ, मलाई त्यति आनन्द केही खाएर नै हुँदैन, केही पाएर नै हुँदैन। त्यो हल्का थाकेको बेला बियर खानु।
मोमो खानु न मोमो।
म एक्लै सिद्ध्याउनु लागेको छैन, फेरि मलाई नै खानु खानु भन्छ त के हो?
खानु खानु।
तिमीलाई त पिरोले नाकै बन्द गरेछ फेरि।
मामाले पुरा सुक्दैन भनेर यसलाई त्यो यस्तो गनबाट आगो लाउनु हुन्न, त्यसले सुकाउनु भएको।
खै दामी भएछ नि। सुकुटी त राम्रै सुकेन भने त अलिकति त्यो के भन्छ बिग्रिने डरै हुन्छ।
बिग्रिन्छ हौ,
अब चाहिँ कसेर झन् बढी खाउँ खाउँ जस्तो पो भइरहेछ त हौ। तिमीलाई थाहा छ, ड्याउ ड्याम्म गरेर नि त। उहाँहरूले सुन्यो भने फेरि के भन्नु होला।
अब
त्यो पो मलाई त पिरो काट्नुलाई त सबभन्दा साथी भयो।
गजब मिठो भएको छैन?
चाट बनाउँदा चाहिँ यो हाल्नै पर्छ त्यो चिप्स।
के चाहिँ? मिठो हुन्छ नि।
त्यो त चाट म त्यति नखाने भएर त्यति थाहा थिएन। तिमीले पहिला पनि बनाएको, त्यसमा पनि चिप्स हालेको थियो, फेरि अहिले पनि हाल्दो रहेछ। खोर्सानी त अब सुकुटी हेर्दा खाउँ जस्तो छ, हेर्नुहोस् न।
पिरो पिरो पिरो। हजुर हजुर।
ऊ पनि छेउमा बसेर ब्रोकाउली खाँदैछ कि उसलाई हामीले ब्रोकाउली उसिनेर दिन्छ नि त, ब्रोकाउली गाजर जो गरिरहेको छ ऊ पनि सिद्धिने बित्तिकै पापा पापा पा गरिहाल्छ।
यसपालि हामी रमाइलो मेला पनि नगइकन बित्यो है। रमाइलो मेला पनि
वेदरै राम्रो थिएन,
वेदर राम्रो थिएन। फेरि यो कस्तो हुन्छ अरे भने अब डक्टरहरूले भनेको, यो साइकोलोजिस्ट डक्टरहरूले यो नानीहरूलाई चाहिँ त्यो रमाइलो मेलाको झिरिङ मिरिङ चाहिँ सजिलै पच्दैन अरे। उनीहरू सानो भएर एकदमै त्यसले चाहिँ उनीहरूले चाहिँ त्यो सजिलै लिन सक्दैन अरे, राति नसुत्ने रुने बानी लाग्छ भनेर भन्यो।
सानो भएर।
अनि त्यो भएर पनि गएन, नत्र तपाईँहरूलाई रमाइलो मेला देखाउँथ्यो। अब आउने स्प्रिङमा चाहिँ यहाँको
स्प्रिङ होइन, जमरमा ठिक हुन्छ।
गर्मीमा कि स्प्रिङमा यहाँ सिजनै पछि लाग्छ रमाइलो मेला, एक महिनाको लागि लाग्छ। असाध्यै रमाइलो हुन्छ साँच्चै। तपाईँहरूले यहाँको त्यो रमाइलो मेला चाहिँ युट्युबमा हेर्नुभयो भने हामबर्गर डोम भनेर हुन्छ। ओहो साह्रै रमाइलो हुन्छ।
रमाइलो मेला त जहाँ पनि रमाइलो हुन्छ हौ।
तर यहाँको चाहिँ साँच्चै स्पेसल छ नि है, सधैँभरि त्यहाँ नराख्ने, सिजनमा ल्याएर आउने जहिले, अनि एक महिनाको लागि।
हजुर।
ल छोरा ब्रोकली दिएको ल यहाँ पनि डल्ले भएको रहेछ। यो खोर्सानी चपाउने बित्तिकै लाग्ने। त्यो रमाइलो मेला चाहिँ कहाँनिर लाग्छ भने फेरि यहाँ सेन्टरमा, त्यो नेपालमा हो भने चाहिँ ठमेलमा जस्तोमा लाग्छ, त्यसको छेउमा लाग्छ। त्यो रमाइलो मेलामा घुम्यो घुम्यो घुम्यो, रमाइलो गऱ्यो गऱ्यो गऱ्यो, रातमा अनि साँझ परेपछि गएर उतापट्टि गएर डिस्कोमा नाच्ने।
भयो त्यो दिन सम्झिने मात्र हो अब त।
अब चाहिँ साँच्चै हामी दुईजनालाई त्यो चाहिँ अब सम्झिने जस्तै भएको छ। पहिला एक समय एकदम रमाइलो लाग्यो।
तर केही वर्षको लागि हो। त्यो एउटा गीत नेपालमा भाइरल भयो, सम्झिने पानी छम्किने भन्ने।
तिमीलाई त्यो फेरि भएको पनि आएन।
के के हो के
सम्झिने पानी छम्किने, सम्झिने पानी छम्किने भन्दा त्यो त। नाचेको बिचरा।
गर्दैछ।
टोकले खाने अझै ल। हामी तिनजना मुकबाङ भइरहेछ यहाँ आज कन्टिन्यू। अब सानो बाबुलाई देखाउन यसरी देखाएर त्यो हाम्रै कन्टेन्टमा चाहिँ उसको भिडियो हाल्न नपाउने रहेछ।
ठिकै छ, ऊ आउँछ कुनै दिन। लु खानु न खानु, मोमो खानु त।
चार्ज सक्यो?
सिधिसक्यो न।
ए हजुर मान्छे हो।
मिठो चिज पनि राखिरहन्छ, फेरि मेरै साइडमा परेछ गरम गुरुम भरङ भुरुम
हजुर फेरि पनि मलाई कोरोना याद आयो कि कोरोनाको फर्स्ट लकडाउन।
भयो भयो।
मोमो थुक्पा के अरे चाउमीन एकै दिन परेको भएर आज चाहिँ चाउमीन मात्र पऱ्यो होइन। मोमो चाउमीन थुक्पा एक अनि समोसा एकै दिनमा बनाएर खाइदिएको।
ओहो म त अटस मटसै भयो अब चाहिँ। खानु चाउचाउ अलिकति।
या मोमो चाहिँ सबै मैले खाइरहेको छु। चाउचाउ मिठो भएन क्या तिमीलाई? हो मैले यस्तै गर्छु यो मान्छेले। त्यो सुकुटी त टन्नै थुपारेछ त।
धेरै मिठो भयो नि। भाग लगाएको मैले मिठो मिठो यता थुपार्नु पऱ्यो नि त। तर भाग लगाउनेमा चाहिँ प्रायः मै नै पर्छ। तर धेरै जसो हामी हाम्रो देशमा भनौँ अथवा विदेशमा भनौँ जहाँ पनि भाग लगाउने चाहिँ छोरी मान्छे हुँदो रहेछ हौ किचनतिर है। यतातिर नि मैले त्यस्तै देखेँ।
घरमा चाहिँ छोरी मान्छे हुन्छ, बाहिर चाहिँ छोरो मान्छे हुन्छ।
किन होला, वनको स्याल घरको बाघ भएको हो कि क्या हामी त्यसो है।
खै के भएको त्यो चाहिँ त्यो धेरै दायाँ बायाँ कुरा नगरौँ न त। अब त्यो घर छोड्ने बित्तिकै प्रायः जसो केटाले बनाएको देख्छु। अब हामी ग्रिल जानेकै कुरा गरौँ न, रेस्टुरेन्टतिर यो ठुलो ठुलो होटलतिर त केटी कुक त कमै देखिन्छ, केटै हुन्छ होइन।
त्यही त, कमै हुन्छ त्यही भन्छु।
तर घरबाट बाहिर निस्किने बित्तिकैको कुरा के, अब पिकनिक गयो केटीले भन्दा केटाले बढी के अरे पकाउने चलाउनु।
डाडु पनि चलाएर हुन्छ, ठुल्ठुलो खड्कुलोमा पकाउने।
हामी आफै कुरा गरौँ न, हामी ग्रिलमा अब समर लागेपछि यहाँ चाहिँ ग्रिल चाहिँ एकदमै धेरै नै जान्छ, मान्छेहरू इन्जोय गर्छन् नै।
अँ हो,
त्यो बेला त्यो ग्रिलमा अब म त मनै भइहाल्यो होइन, मैले पकाइहाल्छु होइन,
हाम्रो छेउछाउतिर वरपर देख्दाखेरि पनि है।
तर वरपर अरूहरू देख्दाखेरि सबै केटा मान्छेले गरिरहेको हुन्छ है। मलाई चाहिँ अनि यस्तो लाग्छ अब घरभित्र चाहिँ छोरी मान्छेले गर्नुपर्ने जस्तो हुने रहेछ, बाहिर निस्केपछि जे। तर मलाई चाहिँ यस्तो लाग्यो अब
मोमो पहिला खानु न, सेलाउँछ।
मलाई चाहिँ त्यस्तो लाग्छ, अरूलाई पनि त्यस्तै लागेको त होला। बाहिर चाहिँ म मेरो घरको मान्छेलाई महारानी बनाउँछु भन्ने जस्तो फिलिङ आउँछ रहेछ है क्या हो अरूलाई पनि। म त त्यही हो, बाहिरतिर यसो जाँदाखेरि दुःख चाहिँ दिन्न, उसलाई सकेसम्म बढी सुख दिने प्रयास गर्छु। होइन भने होइन भन है,
आफूले आफ्नो बयान आफै गर्छ भने धत्, त्यस्तो सुहाएन, मैले पो भन्नु पर्यो त नि।
भन्दैन। अनि मैले भनिदिनु परेन, मैले भन्दिनँ हो साँचो। म घरबाट निस्किसकेपछि चाहिँ मैले उसलाई सकेसम्म म बढी केयर नै गर्छु। घरभित्र चाहिँ अब मेरो बढी केयर गर्छ उसले, तर घर बाहिर चाहिँ म नै बढी केयर गर्छु उसलाई।
सबैको त्यस्तै हुन्छ होला,
हुनुपर्छ पनि, प्रोटेक्टिभ हुनु परेन।
किनभने अर्काको छोरी ल्याएपछि त्यत्तिकै अब म पाल्न सक्छु, म के पाल्न सक्छु त के न, त्यस्तो त के भन्नु भन्थ्यो।
त्यस्तो त पहिला चाहिँ भन्थ्यो नै, पहिला चाहिँ भन्थ्यो नै। म स्वयंले भने हो, तिमीलाई नभने हो, मेरो मनमा नै मैले तिमीलाई घरभित्र भित्राउने दिन मनमा नै गरेको बाचा हो कि त्यो। म चाहिँ म चार हात खुट्टा टेकेर भए पनि तिमीलाई चाहिँ दुःख दिन्न भन्ने चाहिँ सोचे हो। त्यो बेला अब
त्यतिकै भन्छु त म भाग्यमानी छु भनेर।
तिमी जे होस् त्यो मनमा चाहिँ त्यस्तो खालको शक्ति थियो कि म त्यो बेला।
हरेक नारी भाग्यमानी नै हुन्छ,
म अब
यस्तो बुझ्ने मान्छे पाइयो भने चाहिँ है। मेन भनेको कुरा बुझ्नु पर्यो।
त्यसरी त्यसरी के अरे नफुर्काउनु, बुझ्ने ट्राई गरेको, कहिलेकाहीँ नबुझ्ने पनि हुनसक्छ नि। मैले बुझेको कुरा तिमीले नबुझेको हुनसक्छ, तिम्रो बुझाइ मैले नबुझ्न सक्छ, त्यस्तो पनि हुँदो रहेछ। कोही कोही बेला हाम्रो डिस्कसै नपर्ने भन्ने चाहिँ हुँदैन,
हुन्छ,
सासानो कुरामा है, ठुलो कुरामा त हुँदैन।
जसको पनि घर परिवारमा हुन्छ नि,
ठुलो कुरामा होइन, ससानो कुरामा कोही कोही बेला डिस्कसै पर्छ हामी दुईजनाको पनि, तर त्यो मेजर कुरा चाहिँ हुँदैन हाम्रो।
पर्छ पर्छ।
यस्तो यो चिज त्यहाँ राख भन्ने ठाउँमा नराख्ने डिस्कस पर्ने जस्तो, राखेको ठाउँबाट अरू ठाउँमा राख्दाखेरि डिस्कस पर्ने जस्तो, त्यस्तो चाहिँ हुन्छ होला।
हुन्छ होला, सबै होला।
धेरै हुन्छ। मैले चाहिँ मेरो नराम्रो बानी चाहिँ मैले सामान जहाँ राखेको छ मलाई त्यही जान्छ, किनभने म आँखा चिम्म गरेर जाँदाखेरि पनि त्यही भेटोस् भन्ने हुन्छ। अनि त्यो यहाँ मानिलिउँ यो अचार यहाँ राखेको छ भने यो सारेर यता मात्र पुऱ्याएको छ भने त्यसपछिबाट सिद्धियो कि कुरा सिद्धियो।
ओ हाम्रो डिस्कस चाहिँ यस्तै यस्तै कुरा मात्र हुन्छ होइन, अरू खासै ठुलो मेजर कुरा चाहिँ हुँदैन है। मेजर कुरामा हामीले डिस्कस गर्ने ट्राई पनि गर्दैन कहिले पनि,
दाँत मोल्ने बुरुज अब त्यो राइट साइडमा राख न भन्दाखेरि कहिलेकाहीँ झुकेर उसले लेफ्ट साइडमा राख्छ, अनि हेर निन्द्राकै तालमा यसो छुइन्छ नि त, खोजिन्छ नि त, अनि लेफ्ट साइडमा त हेरिँदैन, राइट साइडमा राख्ने सधैँ गरेको होइन। नभएपछि अनि रिस उठ्दैन, उठ्छ नि होइन है, सामान्य हो त्यो।
त्यस्तो हुँदो रहेछ। हाम्रो चाहिँ झगडा त्यस्तो कुरामा हुन्छ, तपाईँहरूको कस्तो कुरामा हुन्छ? अनि कुनै त्यस्तो मेजर कुरा छ भने चाहिँ हामी झगडा गर्ने भन्दा पनि एकदमै साँच्चै नै त्यो मेजर मेजर त्यस्तो डिसिजन गर्नुपर्ने त्यस्तो कुराहरूमा चाहिँ झगडा भन्ने कुरा हाम्रो चाहिँ अहिलेसम्म ट्राई पनि भएको छैन।
मेजर कुरा भने कस्तो हो त्यो नि थाहा छैन कि हामीलाई, भनौँ न।
लगभग त्यो पनि होला, तर पनि हुन्छ नि कति ठुल्ठुलो डिसिजनहरू गर्नु पर्ने बेलातिर चाहिँ हामी आपसी सहमतिमा प्रस्ताव राख्ने अनि त्यसपछि सल्लाह गर्ने, यसलाई यसो गरौँ न भनेपछि दुईजनाको सल्लाह ट्याक्कै मिल्ने अनि ठ्याक्कै गर्ने।
होइन,
त्यो चाहिँ हाम्रोमा साँच्चै राम्रो पोइन्ट चाहिँ छ।
हाम्रो बाउ आमादेखि हामीले देखेर सिकेर आएको भएर पनि हुनसक्छ कि। अहिलेसम्म हाम्रो बाउले हाम्रो आमालाई तँ भनेको मैले सुनेको छैन।
हाम्रोमा चाहिँ अब त्यो बोली
ठुलो स्वरले बोलेको अह, एक्लै अर्काले ठुलो स्वरले बोलेको अहिलेसम्म मैले सुनेको छैन। त्यो पनि हुनसक्छ, किनभने अरूहरूको त्यो छेउछाउतिर कहिलेकाहीँ सुनिन्छ नि त, बुढीलाई कसरी बोलिरहेको हुन्छ नि त।
ए
अनि म त जिस्केको होला भन्ठान्छु होइन, भन्ठान्थेँ पहिला पहिला,
तर
तर दिने रहेछ, मिलाएर गाली गर्दो रहेछ नि त।
के गाली गर्छ, कोही कोही बेला आँखै फुट्ने गरी हानेको मैले आँखा त्यत्रो कालो बनाएर हिँडेको देख्यो, साँच्चै भनेको। अब अरू कसैले देख्यो भने के जान्नु, म आफैले चाहिँ मेरो बुवा आमा पनि एक दिन के अरे बाजा बाज गरेर बसेको, त्यस्तो गरेको, डिस्कस गरेर बसेको एक दिन पनि देखाएको छैन।
त्यो भनेको चाहिँ तर त्यही हो, कहाँबाट कुरा कहाँ, कहाँबाट कुरा कहाँ पुग्यो
धेरै पो टाढा पो पुग्दै रहेछ।
ए, धेरै टाढा पुग्नु हुँदैन अन्त बाबै नै पो हुन्छ त। हेत्तेरिका,
हेर्छ र हामी झगडा गऱ्यो भने त तिमी पनि झगडालु हुन्छ, हामी झगडा नगरे तिमी पनि हुँदैन होइन।
माया गर्नुपर्छ नि। ए मा,
हामीलाई पनि त्यही त भएको हो, अब उसलाई पनि त्यही गर्नु पऱ्यो नि होइन र। ल गफ भनेर ओइ ओइ साँच्ची यो त अझै रहेछ नि त खाना, खाउ न खाउ।
तर कहिलेकाहीँ यस्तो कुरा निस्किन्छ भने निस्किँदो रहेछ कि त्यो बिचरा एउटा बुढी मान्छेले माया गरेर उसको बुढालाई कति मिठो हुन्छ त्यो खाना भनेर पाउँछ, अलिकति बढी तातो भयो भने गाली गरेको छ, म त जिस्काएको होला भन्ठानेको पहिला त के हुनु, अलिकति के भन्छ चिसो भयो भने गाली गरेको छ, बिचरा मेरो बुढालाई मनपर्छ भनेर बनाउँछ, बनाउनु चाहिँ त्यस्तो गाली खाइ खाइ गर्नु। म भन्छु किन बनाउने, छोड्दैन हेत्तेरिका भने, अब बनाउँदिनँ भन्छ, फेरि भोलिदेखि अब म बनाउँदिनँ भन्छ, फेरि भोलि त्यही नै कहानी दोहोरिरहेको हुन्छ कि। त्यो पनि एक तरिकाको मायै होला नि त।
कस्तो त्यो अब उनीहरूलाई माया त माया नभइकन बुढाबुढी भन्दै भन्दैन, पहिलो कुरा माया त हुन्छ, तर एक्सप्रेसन गर्ने स्टाइल चाहिँ नमिलेको होला कि उनीहरूको।
त्यो पनि हुनसक्छ, किनभने सबैको आफ्नै तरिका हुन्छ नि त।
तरिका हुन्छ नि त, सबैले आफू आफूलाई ट्रिट गर्ने स्टाइल हुन्छ।
लु त्यो एउटा मोमो पनि खाएर सिद्धाउनु त आज त
त्यो तिमीलाई राखिदिएको मैले।
म त खान सक्ने अवस्थामै छैन।
म त आज त के हो, म त अति भोक लागेको थियो क्या मलाई। यहाँ हेर त, हा
यो आलु चाट एकदमै सामान्य पाराको जस्तै बनाएँ, एकदम नै मिठो भयो। त्यो के भन्छ चिप्स लगाएर आलुको तरकारी, आलुको अचार पाराको जस्तो भयो, तर एकदम नै मिठो। मोमो त्यत्तिकै मिठो। यो हाम्रो चाउमीन ठुलेको स्पेसल एकदम नै मिठो भयो। यसमा आएको सुकुटी झन् धेरै धेरै धन्यवाद मामा, धेरै धेरै मिठो भयो सुकुटी पनि। अनि यो अचार मैले आफै बनाएको सदा झै, तर यसलाई चाहिँ आज बदाम राखेर बनाएको, सधैँ सेसाम लाएर बनाउँथेँ तिल, हामीले नै खाइसक्यो, हाम्रो बाबु पनि खाइसक्यो। अनि ऊ पनि उठेर न्यार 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 गर्दैछ। अब उसलाई हामीले पक्रेर लिएर अब घुम्न जाने हाम्रो प्लान भइसकेको छ। अब घुम्न जाने हो, हिँड्न थालेको छ, हिँडेको हिँडै हिँडेको हिँडै हिँडाको हिँडै गर्नु मन मात्र मन लाग्छ।
घुम्न जाने हो।
ऊ पनि हिँड्न मात्र खोज्छ, थकितै पारिसकेको छ। अनि हजुरहरूलाई पनि यस्तै जाडोमा मिठो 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 खाना प्राप्त होस् भन्दै अब हामी ठुलो परिवार चाहिँ लाग्न चाहन्छौँ। हजुरहरूलाई एकदमै शुभ दिनको कामना गर्दछौँ। हस् त हजुर, नमस्ते, शुभ दिन, बाई बाई, धेरै माया।
नमस्ते, शुभ दिन, धेरै माया।